तपाईँले यहाँ अनि
कति भएको थियो है, धेरै मिस गरेको थियो कि तपाईँको मोमोलाई हामी यहाँ।
होइन, तपाईँको यो सामान अब सबै आइसक्यो
के को आउने यहाँ हेर्नु न ल, थालिङ्ग भत्ता भुङ्ग।
छैन नि आएको।
मान्छेहरू कता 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 टाढा टाढाबाट आउने होला।
यहीँ वरिपरिको यो निकोस्याको मात्रै ल्याएको, निमासुको अघि बिहानै बहिनीलाई पठाइदिएको।
अँ ए
अस्ति हामीले त मोमो पनि खाएको नि तपाईँकोबाटै।
हो र,
हजुर, कति मिठो थियो, त्यही भएर पनि।
हो। ल अनि पुरै नि
म देख्दैछु उहाँहरूको चाहिँ साँच्ची नै हो, मन देख्ने भनेको साथीहरू एकदमै एकदमै बेस्ट, पर्फेक्ट।
हो,
त्यो पनि प्राइस पनि एकदमै सस्तोमा उहाँको सेवा सुविधा चाहिँ एकदम राम्रो छ गाइस।
दामी छ होइन।
जो कोहीले हेर्दै हुनुहुन्छ 100% नो कन्फ्युजनको साथ अर्डर गर्दा हुन्छ।
हो हुन्छ। हेलो हाई नमस्ते सेवारो सबैजनालाई है। अनि good morning from Cyprus guys. अनि आफ्टर लङ टाइम सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। अनि धेरै समयपछि चाहिँ जे होस् कम ब्याक भएको छु युट्युबमा है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो तपाईँहरूलाई थाहा छँदैछ जतिजना पुरानो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू साइप्रसमा है, हरेक सन्डे चाहिँ खाना बनाएर है डेलिभरी गर्ने गर्छु म। अनि सो के भन्छ एक महिना पछाडिको चाहिँ सुरु भएको छ है आजदेखि है। अनि यो चाहिँ जे होस् सबैजनालाई thank you so much यति धेरै साथ सपोर्टको लागि नेपाली फुडी हेभनलाई धेरै माया गरिराख्नु भएको छ तपाईँहरूले है। आशा गर्दछु यसरी नै माया गर्नुहुनेछ आउने दिनहरूमा। अनि धेरै जसो दिदीबहिनीहरूले अर्डर गरिसक्नु भएको छ हिजो अस्तिदेखि नै है। सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने है सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु सबैजनालाई है। अनि जतिजना जोडेर माया गरेर बस्नुभएको छ तपाईँहरूलाई त छँदैछ धेरै धेरै धन्यवाद। सो अब मौसम पनि अब बबाल भइसकेको छ है, अब गर्मी सुरु भइसकिसक्यो है। सबैजनालाई रमाइलो गर्ने दिनहरू आयो, अब गर्मीमा त रमाइलो हुन्छ नि त होइन। सो गाइज अब तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यस्तो छ है गर्मीको आउटफिट होइन। So once again welcome back to my channel अनि न्यू भिडियो है। सबैजनालाई स्वागत गर्दै अब काममा के कस्तो हुन्छ म तपाईँहरूलाई सबै अपडेट गर्ने कोसिस गर्दैछु। अब सबैजना दिदीबहिनीहरूलाई चाहिँ एक महिना डेढ महिना पछाडि भेट्दैछु है, खुसी पनि लागेको छ होइन। अनि सो नर्भस पनि अब ठिकै छ, अब हेर्दैछौँ के कस्तो हुन्छ। ल गाइज काममा भेटौँ। गाइज मेरो अब ब्रेकफास्ट सुरु हुँदैछ होइन। यो चाहिँ फापरको रोटी भएको, यो चाहिँ के भन्छ कफी विथ आइस लाटे है। अब यो खाएर चाहिँ दौडिनु पर्ने हुन्छ होइन। दामी छ ल गाइज, तपाईँहरू पनि इन्जोय गर्नुहोस् है मेरो यो ब्रेकफास्टमा। डेढ महिना पछाडि पहिलो कस्टमर बहिनी, पहिला नि सधैँ सँगैसँग खान्थ्यो। सन्चै छौ नि? यो एकदमै कम्ता राम्रो गरेको त काम। ल धन्यवाद तिमीलाई पनि धन्यवाद है।
धन्यवाद। कति पछि
डेढ महिनापछि नि। ल सन्चै छौ नि? ल फेरि फेरि सम्झ, अब कन्टिन्यू हुन्छ, एक्सिडेन्ट भएन भने।
बिस्तारै चलाउनु।
ल ल बुनु ल सन्चै हुनुहुन्छ?
हुनुहुन्छ एकदम। तपाईँको दाइलाई कस्तो भयो अहिले? मलाई त्यो साह्रै सोध्नु निको हुनुभयो?
होइन यस्तो भयो, त्यो तिम्रो फेरि अर्डर अर्कोलाई दिएर फेरि ठ्याक्कै म अर्कोलाई पुऱ्याउनु जाँदै थिएँ, पोहोर पुग्नै थियो नि त।
हजुर,
अनि ठ्याक्कै फेरि तिमीले फोन गरिहाल्यौ।
भयो, ढिलो भयो है।
मैले भ्लग पनि बनाउँदैछु, फेरि दाइले भ्लग पनि बनाउँदैछ है।
ए अहिले बनाउँदै हुनुहुन्छ?
अँ
ए ल, thank you thank you, एकदम राम्रो
ल सपोर्ट गर्नु पऱ्यो नि दाइलाई हो।
एकदम दाइ। म देख्दैछु उहाँहरूको चाहिँ साँच्ची नै हो, मन देख्ने भनेको साथीहरू एकदमै एकदमै बेस्ट, पर्फेक्ट।
अनि पुरै नि हो,
त्यो पनि प्राइस पनि एकदमै सस्तोमा उहाँको सेवा सुविधा चाहिँ एकदम राम्रो छ गाइस।
दामी छ होइन।
जो कोहीले हेर्दै हुनुहुन्छ 100% नो कन्फ्युजनको साथ अर्डर गर्दा हुन्छ।
हो हुन्छ। ओके यहीँ बस्ने हो कि कता जाने हो भने?
म हामी अब जाने दाइ, रुम नै जाने, ऊ आइनाको जानुपर्ने छ, रुम जाने, एकछिन खाने अनि जाने।
अँ ए ए टाढोबाट पो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ, धेरै धेरै धन्यवाद हो।
दाइ यो मात्रै दिनु ल,
ल हुन्छ हुन्छ, केही फरक पर्दैन।
मैले खोजे जस्तो भयो है छ्या।
ल धन्यवाद तिमीहरूलाई।
ल हुन्छ दाइ, ल ल हुन्छ दाइ, ल।
ल राम्ररी इन्जोय गर है त। ल ल बाई, ल बाई बाई भन्नु। सन्चै हुनुहुन्छ नि?
हल्का हल्का।
किन किन के भएर हल्का चाहिँ फेरि?
कति पो हो?
27 युरो भयो। ए पक्रिनु त।
कसरी हो खसीको मासु चाहिँ?
मटन चाहिँ 6 युरो हो, अरू चाहिँ 5.5 युरो हो खाना चाहिँ। ल धेरै धेरै धन्यवाद तपाईँलाई, मेरो भ्लगमा पनि स्वागत छ धेरै समयपछि।
म त नेपाल जानुभयो कि सोचिरहेको थिएँ कि।
होइन के भन्छ त्यो नेपालको यसो यसो स्टोरीहरू दिइराखेको नि।
ए अन्त
यो है स्कुटी अस्ति ठोकेको थियो, इन्सुरेन्सले गर्दा ढिलो बनाउने रहेछ कि, अनि त्यो भएर ढिलो भएको एक महिनै होल्ड गरिदियो नि। फोटो खिच्छ के गर्छ दिमाग खराब गरेर। ल रमाइलो गर्नुहोस् है त।
हुन्छ, thank you.
ल धन्यवाद है। सन्चै हुनुहुन्छ नि तपाईँले? अलिकति तपाईँ ढिलो हुनुभयो क्या सोल्टिनी, मलाई गर्नु फोन गर्नु।
तर चाहिँ अनि कल गरेर मात्रै आउनुहुन्थ्यो।
होइन म उडेर आएँ नि हौ, तपाईँ त नि राम्रै राम्रै भएर बस्नुभएको छ। के खानुहुन्छ हौ तपाईँ?
छैन हौ। आखिन
6 5 कति भयो? 11 11:30। ल धन्यवाद तपाईँलाई।
लु तपाईँलाई नि धन्यवाद।
सन्चै हुनुहुन्छ? कहिले निस्किनुहुन्छ फेरि? Next Sunday? भेटेर धान नाच्नुपर्छ ल। ल बाई बाई। ल सन्चै हुनुहुन्छ सबैजना?
हजुर एकदमै धन्यवाद।
ल लिनुहोस्।
कति हो दाइ?
16.5 युरो लड्छ है फेरि,
तिमीसँग खुजुरा छ?
मसँग खुजुरा छ।
एकजनाले समात्नु लड्छ होला।
ए ल धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
भरे खाजा नै अर्डर गर्छु दाइ।
ए हुन्छ हस्। बस्नु चाहिँ कता बस्नुहुन्छ?
म चाहिँ पापोस अनि उहाँहरू चाहिँ यतै बस्नुहुन्छ।
ए
अस्ति हामीले त मोमो पनि खाएको नि तपाईँकोबाटै।
हो र?
हजुर कति मिठो थियो, त्यही भएर पनि।
हो ल धन्यवाद।
अब यो मैले चाहिँ
धन्यवाद।
हस् हुन्छ।
फर्स्टचोटि हो, मिठो
हजुर
होइन, हामी पहिला नै खाएको साथीहरूले बनाएर।
लाग्यो भने मैले चाहिँ
अस्ति हाम्रो उता
हो ल
मिठो लाग्यो भने फेरि म
मैले भ्लग पनि बनाउँदैछु, तपाईँहरूलाई समस्या हुँदैन होला नि भ्लगहरू हाल्दा?
हुँदैन। हुँदैन त।
हो ल युट्युबमा पनि गएर सब्सक्राइब गरेर सपोर्ट गर्नु पर्यो है।
के छ त तपाईँको नाम?
विकास तुम्सा लिम्बू छ।
हस् त, thank you.
ल धन्यवाद है त। सन्चै हुनुहुन्छ?
हजुर सबै आजदेखि सुरु गर्नुभएको?
अँ आजदेखि सुरु हो।
के भन्नुभएको? हायाङ्गा?
ल लिनुहोस् तपाईँहरूको।
ए हुन्छ,
हजुर।
thank you.
हस्
ए म त पानी त खान्थेँ, त्यो स्प्राइट खानु छोडिसकेँ।
27.5।
27.5। म 50 सेन्ट होला मसँग।
हो हो त्यसरी राम्रो हुन्छ।
ए उयो यहाँ 50 सेन्ट छ होइन।
हुन्छ हुन्छ हुन्छ। ल तपाईँ ल धन्यवाद तपाईँहरूलाई, इन्जोय गर्नुहोस्।
Thank you.
हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? सुन्नु भएन म बोलेको? हेलो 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 हजुर हुन्छ।
कति हो दाइ? चारवटा 22 युरो हो।
तपाईँहरूको 22 युरो।
ए 20 पख्नु ल, म 2 युरो लिएर आउँछु।
हजुर हुन्छ। कुन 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 मोमो अरे भन्नु त दिदी फेरि एकचोटि? हजुर ए के भन्छ चाउमिन पनि ऊ नै हो दिदी, पोर्क नै हो कि चिकन हो? ए हुन्छ, हस् हुन्छ दिदी, ल हस् हुन्छ दिदी, अँ हुन्छ ल, धन्यवाद है त। हुन्छ आधी घन्टामा ल्याइदिन्छु। गाडी पाएन अझै
म उता ट्याक्सीमा जानु भनेर बोलाएको।
ट्याक्सीमा?
त्यो के अरे उयो भाइ सुनिल भाइ के भन्छ अस्ति पुरा तपाईँहरूलाई पुऱ्याइदिएको थिएन, उयो भाइलाई बोलाएको।
ए अँ ऊ ए उसलाई आपको पठाया?
नै होइन,
किसने भेजा?
40 euro for Sunita. तो सुनीता दीदी।
नहीं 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 है।
त्यो भाइलाई बोलाएको क्या।
ए श्याम श्याम,
अँ श्याम हो कि सुनिल हो? त यहाँ टोइलेट माथि आएर बस्नु भन्थ्यो, यहीँ त होला नि।
अँ यहीँ हो यहीँ। म नभ्याएर क्या
बाटोमा आउँदैछु, बाटोमा अरे। अँ
कहाँ कुदेको कुदेकै कति ढिलो गरेर फेरि कता कहाँ गयो र?
के पर्खेको यहाँ तपाईँले? के पर्खेको?
यहाँ डेलिभरी मात्रै बहिनीहरू आउँदैछ। तपाईँ त किन ढिलो आउनुभयो त नि?
अब उताबाट पनि गाडी चेन्ज हुनुपर्छ पर्खिँदा
यो अहिले ठ्याक्कै समरमा चेन्ज हुन्छ क्या ऊ गाडीको रुटिन।
हो।
अँ अब त्यो पहिला जाडो महिनामा जस्तो लाग्थ्यो होइन, त्यस्तो लाग्दैन फेरि, ठ्याक्कै त्यसको समय चेन्ज हुन्छ क्या।
कस्तो लाग्छ त अनि?
सन्चै हुन्छ नि तपाईँहरू।
सन्चै छौँ दाइ।
ल लिनुहोस्।
ए कति भयो दाइ?
यहाँ तपाईँहरूको 22 23 24 25 26 रुपियाँ।
चारवटा खाना एउटा 26 रुपियाँ।
एउटा मोमो दुइटा भनेको थियो हामीले नि।
एउटा मात्रै भने त
एउटा मात्रै भन्नुभएको थियो।
फुलसानी र मलाई एउटा मोमो अनि एउटा खाना भनेको।
ल फुलसानीले एउटा मोमो एउटा खाना हानेर मारा।
अब
केही छैन।
त्यसो भए त नि ऊ भएछ भने तपाईँहरूले मलाई एउटा मात्रै भन्नुभयो, त्यो भए
होइन नि, दुइटा मोमो, दुई प्लेट मोमो एउटा खाना भनेको।
फेरि एउटा अबदेखि एक प्याकेट उयो बोकेर हिँड्नु क्या भाइ।
के चाहिँ
एक्स्ट्रा
अँ एक्स्ट्रा बोकेर हिँड्नु। त्यो फोन पनि घुमाउनु भइहाल्यो भने दिइहाल्नु, भएन भने फेरि घर लानु। के हुन्छ त एक्स्ट्रा बोकेर हिँड्दाखेरि त।
कति हामी कतिजना थियो? पाँचजना माथि चारवटा खाना।
चिसो हुन्छ नि त फेरि।
आन्टी खाँदैन त।
ल फेरि के हो, डलर पैसा त आउँदैन त हो।
ए तपाईँले खाना चाहिँ एउटा एउटा मगाउनु भयो हामीलाई। ए ठिक छ मैले त
एउटा अहिले सुन्नु
हेलो,
ठिक छ।
ल लिनुहोस्,
म त माथि
हस् त ल।
ल धन्यवाद तपाईँहरूलाई है त।
जाँदै हो दिदी। अँ मैले अघि फोन गरेको एकजनालाई, अनि मैले अघि दिइसकेको सामान भनेर म।
रहेछ क्या त्यो। ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
हेलो, म यहाँनिर टोइलेटको मुनि छु, पुरानो टोइलेटको मुनि। पुरानो टोइलेटको मुनि छु ल म। माथि त आउँदिनँ त बहिनी, मेरो धेरै ठुलो झोला छ कि, अनि यहाँनिर बजार फिजाइसकेको छु। अनि तपाईँ त्यता मुनि आउनु न ल। हजुर हजुर, पुरानो टोइलेटको मुनि। हस्, चाँडै आउनु ल। हुन्छ।
सन्चै हुनुहुन्छ नि दिदी?
सन्चै।
अनि के हो यिनीहरू कपडाहरू बेच्नु राख्नुभएको?
हजुर,
तपाईँ कहिले आउनुभयो?
म अस्ति फेब्रुअरी 24मा।
ए भनेपछि त टन्नै पो भइसकेछ त।
हजुर, टन्नै भयो नि, 3 महिना हुन आँटिसक्यो।
ओहो
बल्ल बल्ल आयो।
अँ, भोकले सिरियस भइसक्यो अरे उता।
कति भोक लागेको नि।
हो, म आज फेरि यो पहिलो दिन भएर फेरि अस्ति मेरो नि एक्सिडेन्ट भएर एक महिना जति नै ऊ भयो नि त, होल्ड भयो।
अँ भने मैले भाइलाई कहाँ अँ, तपाईँलाई मैले टिकटकमा देखिरहेको थिएँ।
अँ
एक्सिडेन्ट भएको।
त्यो के भन्छ, मलाई त के भन्नु थिएन, बाइक बिग्रेको थियो, इन्सुरेन्सले त्यो ढिलो लाउने रहेछ क्या टाइम
हजुर।
ए ए
बनाइदिने। अनि
ए कस्तो चल्दैछ भाइ नि?
ए बिजी नि आज त।
आज त बिजी है।
अँ अन्त पहिलो दिन भएर फेरि एक महिना पछाडि।
अँ, रबिनाले पनि फोन गर्यो होला।
त्यो सानो दिदीले फोन गर्दै हुनु त, दिदीलाई भरे बेलुका ल्याइदिन्छ अरे भन्नु ल, म बिजी छु।
ए ल, हामी त सँगै बसेर खाने भन्दै थियो भाइ।
कति भयो?
म दिन्छु पैसा।
तपाईँ अब तपाईँहरू अनि तपाईँको यो सामान अब सबै आइसक्यो मान्छेहरू?
छैन नि आएको।
के को आउने यहाँ हेर्नु न ल, थालिङ्ग भत्ताभुङ्ग।
मान्छेहरू कता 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 टाढा टाढाबाट आउने होला?
यहीँ वरिपरिको यो निकोस्याको मात्रै ल्याएको, निमासुको अघि बिहानै बहिनीलाई पठाइदिएको।
अँ ए
अनि के अरे 1 बजी कहिले 2 बजी अरे कहिले के भन्छन्, छैन आएको। कति भयो भाइ?
15 युरो। ठिकै छ ठिकै छ। अब जेन्ट्सको पनि ल्याउनुपर्छ कपडाहरू।
ए अर्डर मात्र गर्नु न सबै आउँछ।
अर्डर मात्रै गर्नु।
खोइ दिदीको त थाहा थिएन त अनि यसरी बेच्नुहुन्छ भनेर त।
म यता के अरे सामान ल्याउँथेँ कि यता घरमै म निस्किँदिनँ थिएँ नि त, निस्केको बेला मात्रै हो, घरबाटै डेलिभरी हुन्थ्यो।
अँ ए हो, टिकटकतिर नै हाल्नु, अब हामी पनि मगाउनुपर्छ।
मेरो साथीको हो नि त,
ए त्यो एकजना दिदी होइन, एकजना दिदीले पहिलादेखि नै उता
उसले पठाउँछ।
अँ
गर्नुहुन्थ्यो।
अँ शर्मिला मोक्तान,
बेच्नु।
अँ ल
उसले उताबाट नेपालबाट पठाउँछ, अनि म यता सप्लाई गर्ने हो।
अँ ल
Thank you.
ल धन्यवाद तपाईँहरूलाई, राम्ररी गर्नुहोस्। ल दिदी म अलिक बिजी बिजी छु, भरे भरे रवि उता दिदीलाई भरे बेलुकातिर भन्नु न, म उतै आउँछु,
हस् भाइ। ए हस्,
त्यस पछाडि गफ गरौँला न। ल दिदी है त, हस् ल ल हुन्छ दिदी।
हुन्छ भाइ, धन्यवाद।
दिदीहरूले पनि कपडा बेच्नु थाल्नुभएछ ल गाइस, सबैजनाले कपडा पनि सुपथ मूल्यमा हाम्रो दिदीहरूलाई अर्डर गर्न सक्नुहुन्छ है त। हेलो सन्चै हुनुहुन्छ? म त यस्तो बहिनीले फोन गरेको त ला अब बहिनीले मार्ने पर्यो भने समय त अघि निस्किसकेको रहेछ नि, 1 पो बज्न आँटेको त।
झन् मोमो खाने भनेर बिहानदेखि केही नखाएर बस्यो। मोमो आउने टाइम त अहिले पो रहेछ।
देऊ पैसा।
कति हो?
कति भयो दाइ?
तपाईँ 3 प्लेट होइन?
3 प्लेट चाउमिन ल्याउनु भएन?
ए 4 प्लेट होला।
चाउमिन एउटा, 3 प्लेट मोमो।
अँ 16 युरो,
ल मेरो पैसा।
मोमो कति?
4 युरो, सबै 4 युरो। सन्चै हुनुहुन्छ सबै कुराहरू।
ल 1 युरो।
ल धन्यवाद राम्ररी।
धन्यवाद तपाईँलाई धेरै धेरै। कति भएको थियो है, धेरै मिस गरेको थिएँ कि तपाईँको मोमोलाई हामी यहाँ।
तपाईँले यहाँ अनि
होइन यो अस्ति यो मेरो बाइक ठोकेको थियो, त्यो इन्सुरेन्सले बनाइदिँदाखेरि त्यो ढिलो गर्ने रहेछ क्या, फोटो खिच्ने, त्यहाँ कहाँ एक्सिडेन्ट भएको त्यहाँ जाने, म्याप स्याप बनाउने, ए दुनियाँ दिवाना रहेछ। एसियनलाई फेरि त्यसै हेप्छ अनि
अनि
तपाईँको खाना एकदम मिस गरेको थिएँ।
गाह्रो छ नि। ल सम्झ्यो, खुसी लाग्यो, फेरि फेरि सम्झ
हुन्छ।
होइन के गर्नु, अरू त सबै ठिकै छ नि, कामहरू राम्रै चलिरहेछ। ल ठिक छ, ल लाग्नु पर्यो है त।
ए हस्।
ल ल ल ल तपाईँहरूले त सीता पार्कमा भने जस्तो लाग्यो त मलाई त।
अब यो खाएर मात्रै सीता पार्क जाउँ। 22 रुपियाँ भन्नुभयो है।
हजुर ल धन्यवाद
ल thank you भाइ।
एकदम। तिमीलाई धेरै दिनपछि भेट भयो है।
अन्त तपाईँले बन्द गरेर बिजोग गर्नुभएको थियो मेरो क्या। Thank you, thank you, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल
फेरि नेक्स्ट विक
नेक्स्ट विक त सब त सम्झिनु पऱ्यो नि दाइलाई।
है, नेक्स्ट विक ल।
ल ल ल फिर्ता लैजाऊ।
ए हो, फिर्ता नै आउँछ? ए ल, thank you.
ल धन्यवाद, बाई बाई। लगायत छैन अब आजको डेलिभरीहरू पनि सक्यो है। नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ थकाइले एकदम थाकियो आज है। धेरै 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 कुदियो आज चाहिँ है, सबैभन्दा बढी कुदेको दिनै आज भयो है। अनि सबैजनालाई thank you so much है, जतिजनाले अर्डर गरेर खाइदिनु भयो नेपाली फुडी हेभनलाई साथ सपोर्ट गरिदिनु भयो सबैहरूलाई, सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि धेरै जसो दिदीबहिनीहरूको अर्डर पनि क्यान्सल गर्नु पऱ्यो है। म एक्लै थिएँ आज। अनि पहिलो 1.5 महिना पछाडि, लगभग 1.5 महिना भन्दा पनि हुन्छ है, 5-6 हप्ता पछाडि चाहिँ के भन्छ फर्स्ट टाइम भयो। अनि अलिकति बिजी व्यस्तता भयो क्या अब है। अब अस्तिदेखि शुक्रबारदेखि नै अर्डर गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ पुऱ्याइदिनु पर्ने हुन्थ्यो है। त्यसले गर्दाखेरि पछि आज फोन गर्नुहुने दिदीबहिनीहरूको चाहिँ धेरै जस्तो क्यान्सल गर्नु पऱ्यो है। त्यसको लागि सो सरी, तपाईँहरूले चाँडै नै अर्डर गर्नु होला है। सो त्यही हो है। अब आज चाहिँ एकदमै थकाइ पनि लाग्यो। अब भ्लग पनि एन्ड गर्छु म होइन। अनि 8 बजेसम्म, 8:30 बजेसम्म हान्यो डेलिभरी है। अनि त्यही त हो, अब यस्तै हुन्छ होइन।
कहिले के कहिले के है। त्यसले गर्दाखेरि सबैजनालाई thank you so much. जतिजनाले पनि नेपाली फुडी हेभनलाई साथ सपोर्ट गरिराख्नु भएको छ है। आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट र मायाको आशा अपेक्षा राख्दै है, अनि म पनि अब छुटिन चाहन्छु, सुत्नुपर्ने पनि हुन्छ, भोलि काममा पनि जानुपर्ने हुन्छ 4 बजे है। सो सबैजना स्वस्थ व्यस्त खुसी रहनुहोला भन्दै म पनि तपाईँहरूमा आज बिदा लिन चाहन्छु। फेरि पनि आउनेछु म कुनै भिडियो अथवा भ्लग लिएर है। हरेक सन्डे त फुड डेलिभरीको भ्लग नै आइहाल्छ, तर बिचबिचमा पनि मैले कहिलेकाहीँ दिइरहेको हुन्छु है। तपाईँहरूले सबैजनाले पनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि सबैजनाले सेयर गर्नु होला भिडियो है। सो वान्स अगेन सबैजनालाई thank you so much भन्दै म पनि बिदा लिन चाहन्छु। Bye bye, see you soon, love you guys.